हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आज चाहिँ अब बिहान मेरो केही पनि काम छैन, अब दिउँसो अर्डर आयो भने छुट्टै कुरो होइन, अलिकति पसिना आएर सिँगाना आएको भएछ। अनि खासै काम केही छैन होइन, केही छैन भनेर काम त छ, अचार पुऱ्याउने काम छ दुई ठाउँमा। एउटा हाम्रो यहीँ कुपन्डोल हिमालय होटल नजिकै होइन, पसलमा छोडिदिनुहोस् भन्नुभएको छ उहाँले। अनि अर्को चाहिँ हाम्रो लगनखेल पहिला मुलाको अचार मगाउनु भएको थियो उहाँले होइन, अनि आज चाहिँ आँपको अचार ल्याइदिनुहोस् न आन्टी भन्नुभएको छ। ल आँपको अचार लाँदैछु। अनि त्यसपछि अब दिनभरि के के हुन्छ हेरौँ। अनि अर्डरको लागि यहाँहरूले खानाहरू अर्डर गर्न, अचारहरू अर्डर गर्नको लागि चाहिँ फोन नम्बर छ 9808137720। अनि नयाँ नयाँ भ्युवर्सहरू हुन्छ नि, लाइक सब्सक्राइब गर्न नभुल्नु। आँपको अचार ल यो दुइटा चाहिँ पुऱ्याएर आउँछु अहिलेको काम। अनि हिजो चाहिँ एकदमै मन पराउनु भएछ, पहिला पनि मुलाको अचार खाइसक्नु भएको रहेछ। अनि तपाईँको त्यो अचारमा के बास्ना आउँछ आउँछ, एकदम खाना खान मन लाग्छ भन्दै आउनु भएको थियो घर खोज्दै होइन। अनि बाहिर आउनु भएको थियो, उहाँले फेरि दुई सिसी लानुभयो। एकदम मिठो छ, के राखेर बनाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो है मुलाको अचार। अब भिडियो खिच्नु पाए भए हुन्थ्यो, सबैको पर्सनल हुन्छ, सबैजनालाई भिडियोमा आउनु मन लाग्दैन, मैले सिधै खिच्न पनि मिल्दैन, उहाँहरूलाई सोधेर हुन्छ भन्नुभयो भने मात्र भिडियो खिच्ने हो। अब मलाई कमेन्ट पनि आएको थियो, उहाँहरूको फिडब्याक लिनुहोस् न भन्नुभएको थियो। सबैजना आउनु मान्नुहुन्न क्यामेरामा होइन, त्यस्तै हो। अब मलाई त जसको क्यामेरा भए पनि हुन्छ, म त आइदिइहाल्ने हो होइन, मलाई मतलब छैन। म त यहाँहरू सबैको माझमा आइरहने मान्छे नै हो होइन, मलाई त्यस्तो टेन्सन केही लाग्दैन। अब सबैजना सबैको रहर हुँदैन, पर्सनल आफ्नो आफ्नो हुन्छ होइन। कोही मान्नुभयो हाम्रो भ्युवर्सहरू भने चाहिँ म भिडियो खिच्छु है। अनि अर्को एउटा नयाँ सानो पुन्डे झोला, अनि यसको भिडियो पनि मैले किनेको भिडियो पनि छ, अनि मैले रेनकोट किनेको भिडियो पनि छ होइन। जेमा पैसा खर्च गरेँ नि म यहाँहरूलाई भिडियो सेयर गरिहाल्छु होइन। रेनकोट पनि एउटा लिएको छु, त्यो भिडियो पनि राख्नेछु। र यो त्यहाँ रेनकोट किन्दा किन्दै मैले त्यहाँनिर होलसेल हाम्रो मलाई असन पुगिरहनु पर्थ्यो, अब असन पुग्नु पर्दैन, यहीँ रहेछ हाम्रो कालो पुलको यतापट्टि अर्को नजिक भेटेँ मैले होइन। यो झोलाहरू यो बट्टाहरू सबै यहीँ पाउँदो रहेछ। ल मलाई पेट्रोल खर्च गरेर अब असन गइरहनु परेन होइन। यो कपाल चाहिँ मेरो चसक चुसुक आइरहने के साह्रै न त झोला हेर्नु कति राम्रो, गिफ्ट दिनु गर्नु जे गर्न नि होइन। यो पनि मेरो एक हिसाबले मेरो भ्युवर्सहरूले खानु पाउनुहुन्छ, भिडियो मात्र हेरेर मुख मिठाउनु पर्दैन अबदेखि, किनकि भिडियोमा यहाँहरूले मैले जे बनाउँछु त्यो अर्डर गर्नुभयो भने यहाँहरूले घरमा लगेर खान पाउनुहुन्छ, अफिसमा बसेर नि खान पाउनुहुन्छ, कहाँ के काम गर्दै हुनुहुन्छ सँगै बसेर साथीहरूसँग खान पाउनुहुनेछ है त। ल कति राम्रो पुन्टे झोला, फोटो त लिनै पऱ्यो होइन थम्बनेलको लागि। यो दुइटा चाहिँ अर्डरको अचार होइन पुऱ्याउनु जाँदैछ है त। ल अनि हिजोको बारेमा त भन्नै बिर्सेछु होइन। हिजो खानाहरू सब चार ठाउँमा पुऱ्याएँ मैले, 3 ठाउँको अर्डर थियो भनेपछि पछि लास्टमा पनि मैले 5 बजे अर्डर लिएँ होइन। उहाँको चाहिँ रिप्लाई आएको छैन, केही भन्नु भएन होइन। जे होस् अरू सबै तिनै ठाउँबाट अब उहाँ बर्थडेको लागि खाना पठाएको थिएँ, उहाँ दिजूले पनि एकदमै मिठो भन्नुभयो, खिर एकदम, अब अरू खाना त उहाँले खाइरहनु भएको छ होइन। अनि खिर चाख्नु भएछ, खिर पनि एकदम मिठो, thank you भन्नुभएको छ मलाई होइन। ल welcome दिजु। अनि त्यसपछि जाउलेखेलबाट हाम्रो लिजिना हुनुहुन्छ होइन, उहाँले पनि एकदमै मिठो दिजु, के अरे एकदमै दिजु भन्नुहुन्न उहाँले, आन्टी भन्नुहुन्छ, एकदमै मिठो आन्टी हामीले खाना खायौँ भन्दै हुनुहुन्थ्यो। ल thank you so much उहाँलाई पनि। अनि त्यसपछि साना गाउँबाट, साना गाउँ हाम्रो के भन्छ इमाडोल साना गाउँबाट होइन, सम्झिनुपर्छ क्या, अलिकति बुढेसकाल लागेको छैन होइन, टाइम लाग्छ। हामी अब अहिलेका यङ बच्चाहरू जस्तो, अहिलेका भर्खरका बच्चाहरू जस्तो छैनौँ नि होइन, उमेर गइसक्यो। अनि इमाडोल साना गाउँबाट रुबी श्रेष्ठ हुनुहुन्छ, मेरो छोरीको नाम जस्तै रहेछ, रुबिना छ मेरो छोरीको नाम भने, उहाँको चाहिँ रुबी श्रेष्ठ है। उहाँले पनि एकदम मिठो छ खाना, तर एउटा कुरा चाहिँ छुट्यो के, आलुमा धनियाँ हाल्न छुट्यो। हिजो 3-4 जना खाना बनाउँदाखेरि अलिकति एउटा दुइटा छुटपुट भएको छ होइन। अनि उहाँलाई गोलभेडाको अचार बनाइदिएको थिएँ, त्यो हाम्रो ललिपपसँग चोपेर खानको लागि, माछासँग चोपेर खानको लागि, त्यो पनि बिर्सेँ। अब नजिक भए पुऱ्याउनु जानुहुन्थ्यो, फेरि त्यही एउटा अचार पुऱ्याउनु अर्को 250 लाग्छ होइन, 250 200 लाग्छ। अब पुऱ्याउनु पुऱ्याउनु भएन, अब अर्कोचोटि फेरि खाना मगाउँदाखेरि पठाइदिन्न।
भन्नुभएको छ होइन। ठिक छ, बनाएर पठाउँछु। त्यो टिमुरको अचार चाहिँ त्यत्तिकै रह्यो, रहेर खेर चाहिँ गएन, हामीले खायौँ होइन। अनि फेरि हाम्रो लाजिम्पाट दिज्जुको पनि पनिर यहीँ रह्यो कि। कस्तो हिजोको दिन अलिकति छुटपुट भयो, एकदम हतार जस्तो भयो अनि अलिकति छुटपुट भयो है, त्यसको लागि सरी। अबदेखि ध्यान राख्छु, एक एक सामान कपीमा हेरेर टिपेर अनि मात्र म ब्यागमा राख्ने गर्छु। अलिकति त्यो बनाएर एक ठाउँमा राखेको हुन्छ अनि त्यो प्याक गर्ने बेला बिर्सिँदो रहेछु कि। अब चाहिँ याद गर्नु पऱ्यो यस्तो कुराहरू, बिर्स्यो भने त राम्रो भएन नि होइन, डबल डबल पैसा मैले तिर्नुपर्ने हुन्छ। धन्न हाम्रो भ्युवर्सहरू माया गर्नुहुन्छ, ठिकै छ आन्टी पर्दैन भन्नुहुन्छ। अनि अब अन्त जस्तो हो भने त त्यसरी छुटपुट भएर गाली खाइन्छ नि त होइन। हामीले भए छुटेछ भन्यो भने उहाँले दोहोऱ्याएर ल्याउनुपर्छ, मैले पनि त्यसरी दिनु पर्ने थियो, तर पर्दैन भन्नुभयो। पठाइदिनु भन्नुभयो म पठाइदिन्थेँ पनि, पैसाको कुरा के छ र होइन। खाना भने स्वादिष्ट मिठो हुनु पऱ्यो अगाडि बनाइसकेपछि होइन, छुटाउनु त हुन नहुने हो, त्यो मेरो गल्ती। ल त्यसको लागि सरी। ल अब चाहिँ म अचार पुऱ्याउनु जान्छु। यहाँहरूको जस खानाको चाहिँ मलाई एकदमै राम्रो मिठो छ भन्नुभएको छ है। ल thank you so much यहाँहरू सबैजना।
कर्मचारी सञ्चय कोष लगनखेल भवनमा म चाहिँ अचार छोड्न आएको छु गाइजहरू। यहाँ मल पनि छ, लगनखेल मल हो क्यारे यो। यहाँभित्र जाऊँ। आँपको अचार पुऱ्याउन आएको होइन, मासुको अचार त मैले पुऱ्याइसकेँ। यो चाहिँ कुपन्डोलमै थियो। ल यहाँ हेरौँ, यहाँहरूले फिडब्याक माग्नु भएको थियो, उहाँ क्यामेरामा आउनुहुन्न अरे होइन, भनिदिनुहुन्छ होइन।
एकदम मिठो थियो, त्यही भएर यो मगाएको। अब फेरि मगाउँछु अर्को पनि, यो टेस्ट गर्छु अनि अरू बाहिरहरू पनि पठाउनु पर्ने छ र मेरो पनि, त्यसको लागि पनि मगाउँछु। मलाई मुलाको चाहिँ एकदमै मिठो लाग्यो, सबै खाएँ मैले, भाँडा पनि माझेर राखेको छु। युज हुन्छ नि त।
भाँडा पनि माझेर राखेको छु रे।
होइन, त्यो केही गर्न युज हुन्छ नि त, त्यही भएर।
अनलाइन सर्भिस भन्नाले यहाँ के छ खास?
अनलाइन।
व्यवसाय प्यान, ए यो सरकारी कामको हो?
हजुर। अफिस छ नि त माथि।
रेनकोट पनि सुहाउँछ।
कलरको बेला कस्तो पहेँलो कलर, कस्तो कालो कलर मलाई मन पर्दैन।
बहिनीले यहाँ मलाई रेनकोट सुहाएको छ भन्दै हुनुहुन्छ होइन। म यहाँहरूलाई होइन, अनि एकदम सुहाएको छ अरे मलाई बहिनीले। यहाँहरूले नि भन्नु सुहाएको छ कि छैन। कलर चाहिँ राम्रो छ जे होस् होइन। रेनकोट भने सुहाउने नसुहाउने त्यस्तै हो, पानी छेकै भयो। अनि कस्तो ठुलो यो हातमा, सानो बनाउनु मिल्छ? मिल्दैन क्या? भदो ठुलो रहेछ त भाइ। हाम्रै यहीँ सानेपामै पाउँदो रहेछ, मलाई थाहा थिएन है, होलसेल पसल। ल मैले चाहिँ यो सानो सानो झोलाहरू सकिसकेको थियो, एक एक पिस हाल्न, दुई दुई पिस हाल्न। अनि यहाँ सानो एउटा भुन्टे पनि रहेछ एक पिस हाल्नलाई है। त्यो कस्तो राम्रो क्या, एक पिस अचार हाल्नलाई ठ्याक्क राम्रो पिस छ, मिलाएर दिनुहुँदो रहेछ। म बेकार असन असन पुगिरहेको थिएँ। ल यो लिएँ, अनि एउटा रेनकोट लिएँ डबल साइजको। यो चाहिँ डबल साइजको आर्मी कलर दामी छ भन्ने यहाँहरूलाई अचार पुऱ्याउन आउनको लागि। अब पानी पर्ने सिजन छ होइन। ऊ के अरे स्कुटी छोप्ने छ। ल हाम्रो डबल साइज भनेको यही नै हो है। अब अचार सचार पुऱ्याउनु पऱ्यो, खाना पुऱ्याउनु पऱ्यो भने आजकल पानी परिरहन्छ, लिनै पऱ्यो है। मैले चाहिँ लिएको छु यो आर्मी कलर। ब्याग रेडी गरिदिनु भएको छ बहिनीले, बोकेर हिँड्न मात्र बाँकी छ। अघि नै हेरेको छु, त्यो हिँड्दाखेरि लाउने रहेछ हातमा ठुलो होइन, त्यो स्कुटीको लागि होइन रहेछ। यसो जोक गरेँ हिँडेँ त्यहाँबाट, अनि अर्को पसलमा आएर लिएको छु है त मैले।
अब मुलाको अचार सादा चाहिँ सकिसकेको छ होइन। यो झरी लागेको भएर अस्ति मैले 5 केजी मुला र मुलालाई फ्याँक्न पऱ्यो, आँप चाहिँ बरु पकाएर खान मिल्यो होइन। त्यो चाहिँ खाएँ पनि बाँडेँ पनि। धेरै थियो, 5-5 केजी, 5-6 केजी जस्तो ल्याएर आएको थिएँ मैले। झरी पर्नाले त्यो दुइटै बिग्रियो मेरो चाहिँ होइन, अचार बनाउनु पाइएन। त्यसैले अब यो झरीभरि चाहिँ मेरो मुलाको अचार अब हुँदैन। यो आज भिडियो बनाएको छु भने भोलिको दिन अपलोड हुन्छ। भोलि भन्नाले भोलि के भएको छ? ए भोलि शुक्रबार, आज बिहिबार भयो नि, भोलि शुक्रबार अपलोड हुन्छ। यहाँहरूले चाहिँ अब लिन मन छ भने अब यो एक सिसी त मैले अहिले भर्खरै कालीमाटी छोड्न जाँदैछु। पहिला पनि कालीमाटी म छोड्न गएको थिएँ, उहाँले मलाई आँप गिफ्ट गर्नुभएको थियो होइन, 2 केजी आँप पठाउनु भएको थियो अस्ति दिदीको हातमा। अनि उहाँले नै फेरि अचार, सादा अचार छैन मुलाको भनेको, अब यो खुर्सानी र मुलाको अचार पनि यहाँहरूकै रिक्वेस्टमा बनाइराखेको थिएँ। अब यो एक सिसी लगिसकेपछि 5-6 सिसी मात्र बाँकी रहन्छ। ल अर्डर गर्नुहुन्छ भने अर्डर गर्नको लागि 9808137720 है त। अनि त्यसपछि अब यो झरी नरोकुन्जेल चाहिँ मैले अब यो मुलाको र उसको अचार चाहिँ अहिले बनाउँदिनँ है त। ल, अब यो साँझ 5-6 बजे, अहिले साँझको 6 बजेको छ, यहीँ कालीमाटी आउँछु भन्नुभएको छ, नजिकै छ नि त मेरो त, कालो पुल यसो क्रस गर्ने बित्तिकै टेकुको। ल, यो दिएर आउँछु, बिहानैदेखि मेसेज गरिरहनु भएको छ। ल, अब अहिले दिएर आउँछु है त।